दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि सविता भट्टराईजी हुनुहुन्छ।
नकाट्नु है, त्यो ठिक छ
उहाँसँग आज हामी छोटो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर।
आजभोलि अलिक कम देखिन थाल्यो नि, किन
कम भन्दा पनि अब खोइ तपाईँको मिडियामा नदेखाएको कि नभए त सुर्खेत काण्डदेखि चाहिँ बोल्दै आएको हो चाहिँ।
बोलिराख्नु भएको छ?
हजुर।
सुर्खेत काण्डमा त यो बोली सध्या शब्दै आएन नि।
सुर्खेत काण्डमा त फर्स्ट उठाएको नै मैले जस्तो लाग्छ है।
अब पनि यो काण्ड पनि धेरै काण्ड भए, घटना अत्यन्तै धेरै घटनाहरू घट्न थाले, हत्या हिंसा बलात्कार भन्दा अरू केही विषयहरू आउन छोडे चाहिँ सञ्जाल, सामाजिक सञ्जालै दुर्गन्धित हुने गरी कसरी लिनुभएको छ यो चिजहरू?
हेर्नुहोस्, अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ भन्दाखेरि होइन, जतिचोटि बोल्दा पनि क्या दिनौँ आज एउटा काभ्रेमा घट्यो भने भोलि धादिङमा भने जस्तो होइन, हाम्रो नेपालभरि नै दिनै पछि घटना घट्छ क्या। अझ एक दिनमै दुई तिनवटा पनि घटना घट्छ होइन। अनि कुन घटनालाई चाहिँ के भन्ने भन्ने नै कन्फ्युज हुन्छ क्या। किनभने यो नेपालमा चाहिँ अहिले झन् लकडाउन भएदेखि चाहिँ होइन एकदमै धेरै काटमार, हत्या, हिंसा, बलात्कार चाहिँ एकदमै बढेको छ क्या। दिनमै दुईवटा तिनवटा घटना पनि घट्छ कहिलेकाहीँ त, नभए एक दिन बिराई चाहिँ नयाँ घटना आएको नै हुन्छ क्या। कहिले कसैलाई कसले मार्दियो रे, कहिले के रे, कहिले के भन्ने चाहिँ घटनाहरू नेपालको कन्टेक्समा चाहिँ एकदमै आइरहेछ क्या। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अब यो काभ्रेमा एउटा घटना यस्तो घटिदियो जहाँ जेठाजुद्वारा बन्चरो प्रहार गरेर बुहारीको हत्या, टाइटल सुन्नै नसकिने, जिउै थरथर काम छ हाम्रो त।
हजुर हजुर हजुर।
यो के भयो?
हेर्नुहोस्, अब यो घटना देख्दा र त्यो जुन लेडिजलाई बुहारी रञ्जनालाई मारिएको छ नि, एकदमै निर्ममतापूर्वक, त्यो आदि यहाँ छिन्न मात्र अलिकति बाँकी छ भनेपछि यति निर्दयी तरिकाले क्या, जनावर पशुलाई पनि त्यसरी मारिन्न होला क्या, त्यसरी मारिएको छ बन्चरोले हानेर भने एकदमै दुःख लाग्दो, हेर्दा पनि डर लाग्दो गरी मारिएको छ। यसमा चाहिँ के लाग्छ भने मलाई चाहिँ त्यो केसमा चाहिँ के लाग्छ भने एउटा उसलाई चाहिँ के रहेछ भने उसको बाबुको मैले इन्टरभ्यू धेरै हेरेको छु क्या, 11 वर्षको बाबुको, उसलाई चाहिँ घरेलु हिंसा हुने रहेछ क्या। उसको म त त्यो जेठाजुले मार्यो त्यो प्रत्यक्ष देखियो होइन, बन्चरो प्रहार गरेर मार्यो त्यो प्रत्यक्ष सबैजनाले देख्यो, तर त्यसमा उसको श्रीमानको पनि दोष छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
श्रीमानको गल्ती छ भन्नुहुन्छ?
हजुर, किनभने मैले हिजो त्यो मान्छेको पनि इन्टरभ्यू पनि हेरेको थिएँ र बाबुले त्यो उसको छोरा 11 वर्षीय छोराले बोलिरहेको हेरिरहँदाखेरि बच्चाले कहिले पनि झुट बोल्दैनन्। अनि उसले भनेको छ क्या मेरो मम्मीलाई चाहिँ एकदमै टर्चर दिन्थे पैसाको लागि चाहिँ होइन, पैसा भयो भने चाहिँ सबैजना उसले बल्ल बल्ल हेल्पपोस्टमा जागिर खाएको रहेछ, त्यही घरेलु होइन घरमा अब त्यो त्यही आम्दानीकै कारणले होला हेल्पपोस्टमा सबैजना मिलेर जागिर लगाइदिएको रहेछ क्या उसलाई, उसको दुःख देखेर होला। अनि त्यो पैसाको लागि पैसा उसले दियो भने चाहिँ सबैजना खुसी हुने रे, आमा बुवादेखि लिएर जेठाजु सबैजना खुसी हुने रे श्रीमान। अनि हेर रक्सी खान पैसा माग्दै पिट्ने, या पैसा दिएन भने उसलाई अनेक टर्चर दिने। र अर्को मेन पोइन्ट चाहिँ एउटा त्यो बच्चाले के भनेको छ भने उसलाई चाहिँ उसको मम्मीले हेल्पपोस्टमा लिएर गएर मेरो नागरिकता यहाँ छ, तिम्रो होइन जन्म दर्ता चिना यता सबै थोक यहाँ छ भनेर, अनि हेर म मरेँ केही गरी मै मरिहालेँ भने पनि म पछि पैसा तिमीलाई आउँछ बाबु भनिरहँदाखेरि त मलाई के लाग्छ भने उसलाई पहिल्यैदेखि मार्ने प्लान थियो जस्तो लाग्छ क्या। उसलाई त्यो डरले गर्दा चाहिँ बच्चालाई पहिला नै त्यस्तो भनेको हो जस्तो लाग्छ क्या।
पक्कै पनि यो एउटा निर्ममतापूर्वक जुन घटना घटेको छ त्यसमा श्रीमान कसरी दोषी छ भन्ने आधार छ।
हजुर। हेर्नुहोस्, म चाहिँ श्रीमान कसरी दोषी छ भन्दाखेरि उसले पहिला नै विदेश गएको रहेछ होइन। अब उसले हिजोको इन्टरभ्यू सुन्दा त झन् एकदमै रिस उठ्ने, किनभने कसैको श्रीमती हिजो भर्खर त्यसरी निर्ममतापूर्वक जेठाजु उसको दाइले हत्या गरिदिएको छ आफ्नो श्रीमतीलाई भन्दा उसको त बोल्न सक्ने स्थिति पनि हुँदैन थियो होइन। यदि माया गर्ने श्रीमान हो भने होइन, उसले त मजाले इन्टरभ्यू दिइरहेको छ, उसलाई अलिकति पनि क्या, अलिकति पनि उसलाई श्रीमती मरी है भन्ने अलिकति पनि क्या दुःख छैन क्या। हामीले जसरी टाढा बसेर बोल्छौँ नि, हामीलाई टाढा बसेर बोल्दा त त्यस्तो घटना देख्दा कति भावुक भएर आउँछौँ भने त्यसलाई त अलिकति के आफ्नो श्रीमती मरेको छ हिजो भर्खर, उसले मजाले इन्टरभ्यू दिइरहेको छ र रञ्जनाले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेको छ, उसलाई नभए त त्यो साँच्ची नै माया गर्ने श्रीमान थियो भने त्यस बेला त उसले बोल्न नसक्नु पर्ने होइन। आफ्नो श्रीमतीलाई खुलेआम कसैले मारिदिएको छ भने उसमा त रिभेन्सको भावना या उसले यति बेला त अहिले हिजोको आजै त त्यो श्रीमान माया गर्ने श्रीमान थियो भने बोल्नै नसक्ने के त्यो हुन्छ नि त एउटा। अब आफ्नो श्रीमती हिजो भर्खर मरेको छ, उसले खुलेआम इन्टरभ्यू दिइरहेको छ रञ्जनालाई मैले आज होइन 9 वर्ष अगाडि कुटेको विभिन्न थरी भनेर त उसलाई अलिकति पनि क्या चिन्ता छैन क्या, श्रीमती हिजो मरी भन्ने जस्तो छैन कि।
अर्को बिहे गरेको हुनसक्छ त्यो मान्छेले?
हेर्नुहोस्, हुनसक्छ जस्तो लाग्छ, किन भन्दा होइन ऊ बाहिर विदेशमा बस्थ्यो अरे 8-9 वर्षसम्म उसले न कन्ट्याक्ट गर्थ्यो अरे न केही गर्थ्यो। अनि अर्को कुरा उसको आफन्तहरूले भनेअनुसार मलाई यहाँ मार्छन् है भनेर उसको भाइहरूलाई होइन बेला बेलामा रञ्जनाले चाहिँ कल गर्ने गरेको रहेछ कि मलाई यसले मार्छ होला, मलाई यस्तो गर्छ। अनि भाइले आएर पनि मिलाएको रहेछ। अनि हेर उनीहरूको सम्बन्ध चाहिँ राम्रो रहेनछ क्या। त्यो एउटा त्यहीँको समाजसेवीले पनि भनेको अनुसारले होइन उहाँहरूले मिलाइदिनु भएको रहेछ पहिला 9 वर्ष अगाडि। अनि उनीहरूको श्रीमान श्रीमती जस्तो व्यवहारै थिएन अरे क्या। श्रीमान श्रीमती अब छुट्टा छुट्टै कोठामा सुत्ने, छुट्टा छुट्टै पकाएर खाने भनेपछि त्यो महिलालाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो महिलालाई त्यहाँ मान्छेको रूपमा नहेरेर पशु जतिको क्या, घरेलु हिंसामा एकदमै घरेलु हिंसामा परेको जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो महिला चाहिँ।
भनेपछि यो घरेलु हिंसाको कुरा आइरहँदा तपाईँ पनि महिला, यस्ता खालका समस्या कहिले भोग्नु परेको छ कि छैन तपाईँले?
हजुर हजुर हजुर। हेर्नुहोस् यस्तो खालको छैन, किनभने घरेलु हिंसा भोग्नु परेको भए त म यसरी खुलेआम अब यसरी बोल्ने, मिडियाको अगाडि आएर बोल्ने यति हिम्मत पनि हुँदैन थियो होला। यति अब त्यस्तो घरेलु हिंसा भन्दा नि अहिले चाहिँ के छ भने एकदमै अघि पढ्दै नपढेको भनौँ न, अशिक्षित फ्यामिलीमा हुन्छ अहिलेको सिचुएसनमा चाहिँ घरेलु हिंसा कि विकट ठाउँमा हुन्छ जस्तो लाग्छ क्या। अहिलेको सिचुएसनमा त्यति साह्रो छैन, तर जुन रञ्जनाको मृत्यु भयो नि त्यो चाहिँ घरेलु हिंसाकै कारण जस्तो लाग्छ।
तपाईँ यति धेरै काण्डहरूमा बोल्नुहुन्छ, यति धेरै चाहिँ घटनाहरूको विषयमा बोल्नुहुन्छ, ज्यान त तपाईँको पनि तलमाथि हुन सक्ला नि त।
हजुर
भोलि त यहाँ मेरो विषयमा किन बोल्ने, हावाको तालमा बिना तथ्यका आधारमै तथ्य केही नभेटिकन श्रीमानले नै मारो श्रीमती भन्नको लागि पनि त केही न केही प्रमाणहरू त चाहिन्छ होला।
हजुर।
उहाँले पनि धम्कीहरू दिनुभयो भने त्यसलाई कसरी सामना गर्नुहुन्छ त तपाईँ?
हेर्नुहोस् अब श्रीमानले नै श्रीमती मार्यो भन्दा पनि उक्साएको भन्दैछु है मैले, किनभने कुनैको श्रीमती होइन, उसले यदि श्रीमती भनेर माया गर्थ्यो, उनीहरूको सम्बन्ध राम्रो थियो होइन, उनीहरूमा त्यो लेडिजलाई घरेलु हिंसा गरिन्न थियो, श्रीमानबाट उत्पीडन हुन्न थिइन् भने त्यो जेठाजुको हिम्मत हुँदैन क्या। उसको श्रीमती मारिदिएको हो र बुहारी मारेको हो नि त। कसैको जेठाजुले बुहारी मार्ने हिम्मत उसलाई यदि साँच्ची नै पीडामा पारिएको थिएन, श्रीमानबाट अपहेलित र हेलित भएपछि मात्र श्रीमानले एकदमै मान्छेकै रूप नदिने के, उसलाई मान्छे नै नसोच्ने कारणले गर्दा घरका सबैले हेपेका हुन्। कुनै पनि लेडिज बिहे गरेर जान्छ परिवारको लागि होइन क्या, श्रीमान जो श्रीमान नै गतिलो नभइसकेपछि घरका अन्य सदस्यले हेप्ने त्यहाँ हुन्छ नै, त्योभन्दा पनि बढी नै रहेछ उसलाई चाहिँ। त्यही भएर जेठाजुले हिम्मत गरेकै, नभए कुनै पनि जेठाजुले बुहारी मार्ने हिम्मत हुँदैन। कि त बुहारी मार्नलाई अनैतिक सम्बन्ध हुनु पर्यो होइन हिम्मत गर्नलाई, जस्तै ढोलाइटीको भनौँ या पहिला पहिला हुने जस्तै अनैतिक सम्बन्ध भयो भने मार्न सक्छ, नभए बुहारीलाई त्यतिकै मार्न सक्दैन। त्यहाँ चाहिँ एकदमै
तपाईँको भनाइअनुसार जेठाजुले बुहारीमाथि अनैतिक सम्बन्ध गरेकै कारण कुरा बाहिर आउँछ भनेर मारे हो त?
होइन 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 होइन, त्यो भन्न खोजेको होइन मैले। यहाँ चाहिँ के छ भने यहाँ चाहिँ त्यो महिलालाई घरेलु हिंसामा पारेको, श्रीमानले पनि एकदमै वास्ता नगर्ने, जै पिट्ने। अब त्यो बाबुले भनिरहेको छ जेठाजुले, त्यो जेठाजुले के भनेको रहेछ भने पहिला पनि म चाहिँ 8 कक्षादेखि नै मान्छे मारेर जेल गएको हुँ, मलाई मान्छे मार्न केही हुँदैन, 20 वर्ष जेल जाने हो भनिरहँदाखेरि कि त्यो पागल भएको हुनुपर्छ कि त्यो उसको श्रीमान उसको भाइले आफ्नो श्रीमती हो भनेर श्रीमतीको दर्जा दिन नसकेर उसलाई चाहिँ त्यो घरमा क्या पुरै सबैजनाले टर्चर गर्ने, सबैजनाले मारपिट गर्ने जस्तो लाग्छ क्या। नभए पहिलेदेखि प्लान बनाएर यहाँ मारिएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि घर परिवारको सल्लाह अनुसारै यो घटना घट्ने जस्तो लाग्छ।
हजुर हजुर, यो चाहिँ पैसाको लागि भन्दैछन्। अब उसले कमाउने रहेछ अलिकति भए पनि, हेल्पपोस्टमा जागिर खाएको उसले पैसा जिउन रक्सी खाने रहेछन् त्यही पनि होइन, रक्सी खानको लागि पैसा माग्ने, टर्चर गर्ने, जेठाजु र बाउ भएर पिट्ने भनेर बाबुले भनिरहँदाखेरि त नभए त कस्तो श्रीमान हो त, जे दाइले आफ्नो श्रीमतीमाथि हात उठाउँछ गर्छ भन्दाखेरि ठुलो ठुलो हेरेर बस्ने, ऊ त श्रीमान नै होइन रहेछ नि त। त्यो महिला त त्यहाँको लागि के हिंसामा पऱ्यो कि पशु जत्तिकै रहेछ नि, त्यहाँ उसको भ्यालु नै रहन्छ क्या। नभए त्यो महिलाले ल र म मरेपछि चाहिँ बा त्यो बच्चालाई नि माया नगर्ने रहेछ। 11 वर्षको बच्चालाई पनि सबैको भनाइ सुन्दा र त्यो बाबु बच्चाको अरूको भनाइ त ल बनायो होला नि, मान्छे मारिसकेपछि बनायो होला नि भन्न मिल्छ होइन, तर त्यो बाबुको भनाइ सुन्दा उसलाई नि टर्चर दिने, बच्चालाई माया नै नगर्ने रहेछन् क्या। त्यो फ्यामिलीमा तिनीहरूको आमा छोरालाई चाहिँ एकदमै घृणा हेला गरेको, घरेलु हिंसामै परेका रहेछन् जस्तो लाग्छ।
पक्कै पनि विशेष गरी जसले अपराध गरेको छ, जसले गलत काम गरेको छ, जसले हत्या गरेको छ, क्रूर सजाय त्यसलाई राज्यले पनि गर्छ र त्यसको लागि चर्को आवाजहरू यहाँहरूले बोलिरहनु भएको छ।
हजुर,
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.